सो हेलो नमस्ते guys, welcome back to my new vlog. हामी चाहिँ भान्जीसँग बजार जाँदैछौँ सपिङ गर्नलाई, थेगिमसँग, थेगिम सैलाको छोरीसँग जाँदै। अनि आज चाहिँ गोप्रोको एङ्गल चेन्ज गरेर चाहिँ कस्तो देखिन्छ भनेर भिडियो पनि हानिदिइहालेको। बाटो चाहिँ खत्तमै छ, किन आम्मामा
बाटो निकै हल्का रहेछ, त्यो पनि भन्नु।
भुम भुम पार्छ होइन, बाटो त खत्तमै हो नि। सो हामी चाहिँ दशमी निस्क्यौँ होइन।
हो।
अब यहाँबाट चाहिँ बाटो राम्रो छ, नडराउ। यहाँबाट त 5 मिनटमा पञ्चमी पुगिहालिन्छ नि।
यो बाटो आएको रहेछ अहिले त हामी।
जति आएको नि आज धेरै वर्ष पछाडि भएर। यो पनि राम्रो हुनुपर्ने चिल्लो टाइपको, तर ठिक छ, यतिको त म बजाइहाल्छु। यस्तोबाट त निकाली ल्याएँ होइन।
धेरै
अय्या पोखरीले खायो र खाल्डोमा पस्यो। डाँडा डाँडा डुल्दै हिँड्नु पर्ने।
कहाँ माथिबाट जानु?
किन डर लाग्छ? डाँडाबाट त मजा आउँछ। भाग्यो पञ्चमी अब चाहिँ। कस्तो राम्रो वेदर छ आज, सफा वेदर।
हावा चाहिँ
हावा त खाने हो नि, अनि हावा बेगर बाँचिँदैन। अनि यहाँबाट चाहिँ पञ्चमीसम्म चाहिँ बाटो एवान छ क्या। चस्मा थिएन, चस्मा थिएन, चस्मा त लाउनु पर्छ नि मम्मीको।
अह,
आँसु आँसु आउँछ अब।
आउँदैन।
ल ठिक छ नि त त्यसो भने।
अब चाहिँ आउँदैन।
मामाको माया। यहाँबाट उता चाहिँ कस्तो राम्रो देखिन्छ त।
अब यता जान्छ है, बिहा। सिँढी चाहिँ कहाँ जान्छ हौ?
यहाँ एउटा भिडियो बनाउँ ल, यहाँ चाहिँ टिकटकमा हाल्ने भिडियो बनाउनु पर्यो।
जेसिबी कहाँ छ?
प्लास्टिक माथि डाँडामा घुम्ने ठाउँ छ नि, त्यहाँ राम्रो ठाउँ छ। यहाँबाट चाहिँ नामतोक जान मिल्छ, टक्क माथि भ्यू हेर्न मिल्छ। सो पञ्चमीको भ्यू देख्न थाल्यो, अब चाहिँ पुग्न आँटियो। मेरो हेलमेट खकुलो हुन थाल्यो। त्यो बाइक आएर नराम्रोमा छिरायो। यहाँ अलिकति चाहिँ नराम्रो छ।
बाटो
आइया आइया बल चढी गयो अरे। अलिकति चिल्लो त देख्नै हुँदैन नि। बल चढी गयो। पञ्चमी चाहिँ अलवेज दामी। त्यहाँ एउटा भिडियो बनाउनु पर्छ होला अहिले, उता नभए एकछिनमा फेरि कुहिरो लागिहाल्छ।
कति धेरै फोहोर।
इलाम त साह्रै सफा छ नि। यहाँ माथिबाट भिडियो बनाउँला एउटा, अहिले खुलिरहेको छ घर त। डाँडाबाट भिडियो बनाउनु पर्यो। डाँडामा झमझम भिडियो बनाउनलाई।
कति हिँड्नुपर्छ?
यहीँ हो, यहाँ एक टर्निङ, त्यहाँबाट दामी देखिन्छ क्या। उँभो त सोलुखुम्बु सल्लेरी हट हट हट। यहाँबाट अनि कम्ता राम्रो देखिन्छ
यो कस्तो आजकल जस्तै नहो।
आज त नि। उही सबै तल भ्यू हेर्न हतारको कुद्नु पर्छ। उस वाउ, माथिबाट अनि दामी देखिन्छ देख्नु त। यहाँ चाहिँ एउटा भ्यू टावर बनाउनु पर्ने नि सानो,
पैसा
बसेर भिडियो बनाउनु। हेर्नुहोस् गाइज, वाउ दामी। पञ्चमी चाहिँ पुग्यो दिनकै पञ्चमी पञ्चमी। हिजो पनि पञ्चमी, तर हिजो चाहिँ हटिया थियो। आज नि पञ्चमी, अब एकछिनमा पनि पञ्चमी, भरे नि पञ्चमी, जहिले पञ्चमी अनि डे टु डे पञ्चमी। दसैँ तिहार लागेर होला मौसम चाहिँ एकदम साह्रै राम्रो खुल्ला भएको छ। यहाँ अब लुगा किन्नुपर्छ नि यता।
मेरो
कि कहाँ देखिया छ र? यो ठिक छ क्या।
किन
हेलो हेलो, ओए खुट्टा हजुर आइयो नि यहाँ भान्जीलाई ल्याएको यहाँ बजार पसलमा आउनु नै क्या हो।
यहाँ हुनुहुन्छ बाहिर। सो गाइज हामी चाहिँ फर्केर पञ्चमी पुगिसक्यौँ, ए दशमी पुगिसक्यौँ, पञ्चमी त कति पो सक्यो त। त्यो घर गएर नि गेम हेर्न जानुपर्ने, त्यही भएर छिटो छिटो फर्केको। आज तर मौसम चाहिँ लास्ट राम्रो छ, लास्टै राम्रो छ, पुरा सफा न सफा छ क्या, क्लियर न क्लियर। किन त्यताबाट कुदाएको सन्ध्या?
तपाईँ माथिबाट तल बाटो छ नि त।
सन्ध्याले पो त माथिबाट चलाएको छ, सन्ध्याले हो नि त माथिबाट कुदाएको,
के भन्नुहुन्छ? ए कहिले?
माथिबाट चलाऊ भन्छ अनि फेरि खत्तम छ होइन।
Sandir Shubham Limbu.
Phone गर्यो यार, अँ त्यही भन्नाले भने खोले, त्यति नभनी त अनि भरे भिडियो मजा आउँदैन नि। सो फाइनली हामी घर आइपुग्यौँ काम सकाएर। अब गेम हेर्न अझै जानु बाँकी छ। ए घाम त कति खतरा लागेको यार। आइया लुगा कालो सिन पनि सुकाइरहेको छु। झर झर ल आइया थाक्यो थाक्यो थाक्यो। सो आजको भ्लग यति नै, अर्को भ्लग चाहिँ अब भरे बनाउँछु। So bye bye.